नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई कपीमा लेखेको शब्दलाई तपाईहरुले कसरी वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने विषय तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। यदि तपाईहरु पनि कुनै पनि कपीमा लेखेको शब्दहरू चाहिँ तपाईहरुले यदि वर्डमा कन्भर्ट गरेर त्यसलाई तपाईहरु एडिटेबल फाइल बनाउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेर ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
आज मैले तपाईहरुलाई कपीमा कुनै पनि लेखेको शब्दलाई तपाईहरुले कसरी चाहिँ एडिटेबल फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसलाई तपाईहरुले कसरी वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने विषय तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँ कपीमा लेखेको के छ त, एउटा यहाँनिर एउटा प्याराग्राफ छ। यसलाई चाहिँ मैले के गर्छु त तपाईहरुलाई मैले अब वर्डमा सबैलाई के गर्छु त कन्भर्ट गरेर तपाईहरुको के गर्छु निकालेर तपाईहरुलाई देखाउँछु। यसरी तपाईहरुले पनि कुनै पनि कपीमा लेखेको शब्दहरूलाई तपाईहरुले चाहिँ यदि वर्डमा तपाईहरु डाइरेक्ट कन्भर्ट गरेर निकाल्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला। त्यसको लागि तपाईहरु सबैभन्दा सुरुमा के गर्नुहोस् त, तपाईहरुको कम्प्युटरको तपाईहरुले गुगल क्रोममा जानुहोस् र गुगल क्रोममा गइसके पछाडि तपाईहरुले सबैभन्दा सुरुमा के गर्नुहोस् त, तपाईहरुले तपाईको कम्प्युटरमा जिमेललाई के गर्नुहोस्, लगइन गर्नुहोस्। जिमेलमा तपाईहरुले लगइन गरिसके पछाडि अब तपाईहरुले गुगल क्रोम खोल्ने र गुगल क्रोम खोलिसके पछाडि यो जुन माथि डट देख्नु भएको छ त्यसमा तपाईहरुले जानुहोस्। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँनिर जुन यो ड्राइभ भन्ने अप्सन देख्नु भएको छ, यो ड्राइभमा तपाईहरुले क्लिक गर्नुहोला। यसमा अब क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँनिर तपाईहरुले जुन my drive भन्ने अप्सन देख्नु भएको छ यसमा तपाईहरुले क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसके पछाडि अब अपलोड जुन फाइल भन्ने छ तपाईहरुले यसमा के गर्नुहोस् त क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरुले यो पेजमा तपाईहरुले के गर्नुहोस् त क्लिक गर्नुहोस्। जस्तो मैले यसलाई के गर्नुहोस् त क्लिक गरेँ। यसमा मैले अब क्लिक गरिसके पछाडि म के गर्छु त ओपन गर्छु। यसरी ओपन भइसके पछाडि अब तपाईहरुले गरेको फाइल तपाईहरुले देख्न सक्नुहुन्छ त यहाँनिर देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले अब यहाँ लेखेको कुराहरूलाई तपाईहरुले जब वर्डमा कन्भर्ट गरेर निकाल्नका लागि के गर्नुहोस् त यसमा राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसके पछाडि अब तपाईँ यहाँनिर ओपन विथमा क्लिक गरेर तपाईँ यहाँनिर गुगल डक्स भन्ने छ तपाईँले यसमा के गर्नुहोस् त यो क्लिक गर्नुहोस्। यसमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै अब तपाईँहरूले एकदमै सहज तरिकाले जति पनि तपाईँको कपीमा लेखेको कुराहरू छ त्यो सबै कपीमा लेखेको कुराहरू के हुन्छ अब तपाईँको वर्डमा कन्भर्ट भएर सहजै के हुन्छ त आउँछ। जस्तै तपाईँलाई यहाँनिर देखाउँदैछु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ हामीले कपीमा लेखेको कुराहरू यहाँ माथि छ भने अब यो कपीमा लेखेको कुराहरू चाहिँ वर्डमा कन्भर्ट भइसकेपछि यहाँ तल आइसकेको छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ यसरी जति पनि कपीमा लेखेको कुराहरू थियो सबै कुराहरू के भयो यहाँनिर कपीबाट हाम्रो निस्केर के भयो त्यसरी अटोमेटिक हामी के छ यहाँनिर पेजमा आइसकेको छ। यसको मतलब चाहिँ हामीले कपीमा लेखेको कुनै पनि कुराहरू हामीले के गर्नु परेन त टाइप गर्नु परेन, हामीले डाइरेक्टली के गर्न सक्छौँ त जति पनि त्यो पेजमा भएका कुराहरू हुन्छ त्यसलाई चाहिँ हामीले नलेखिकन पनि डाइरेक्ट हामीले के गर्न सक्छौँ त वर्डमा कन्भर्ट गर्न सकिन्छ। यसरी तपाईँहरूले अब कन्भर्ट गरिसके पछाडि अब यसलाई तपाईँहरूले के गर्नुहोस् त जुन प्रोग्राममा तपाईँहरूले चाहिँ लान चाहेको त्यो प्रोग्राममा तपाईँहरूले सहजै लान सक्नुहुन्छ। जस्तै मैले तपाईँहरूलाई चाहिँ अब यसलाई सर हाइलाइट गरेर यसरी हाइलाइट गर्नुहोस् होइन, यसरी हाइलाइट गरेर तपाईँले के गर्नुहोस् त राइट क्लिक गरेर कपी गर्नुहोस्। अब कपी गरेपछि तपाईँलाई मैले माइक्रोसफ्ट वर्डमा खोलेर देखाउँदैछु, यसलाई तपाईँलाई मैले भने जुनै पनि प्रोग्राममा तपाईँहरूले सहजै तपाईँहरूले लगेर त्यसलाई के गर्न सक्नुहुन्छ त एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले कपी गरेँ, अब मैले के गर्छु त गर्नुहोस् अथवा तपाईँहरूले राइट क्लिक गरेर पेस्ट गरौँ तपाईँहरूले यहाँनिर सक्नुहुन्छ होइन। म तपाईँलाई कन्ट्रोल भी गरेर देखाउँदैछु। यसरी तपाईँले कन्ट्रोल भी गर्ने बित्तिकै तपाईँले अघि जति तपाईँको कपीमा लेखेको कुरा थियो सबै तपाईँको के हो त यहाँनिर यसरी हामीले कन्भर्ट गरेर माइक्रोसफ्ट वर्डमा लेखिसकेको छौँ। यसमा आइसकेपछि तपाईँले यहाँनिर के के कुराहरू तपाईँले एडिट गर्नुपर्ने तपाईँ सम्पूर्ण कुराहरू सहजै तपाईँले के गर्न सक्नुहुन्छ त एडिट गर्न सक्नुहुन्छ। यसो भन्दै तपाईँलाई मैले आज कसरी तपाईँहरूले कपीमा लेखेका कुराहरूलाई तपाईँले कसरी चाहिँ वर्डमा कन्भर्ट गरेर त्यसलाई तपाईँले एडिटेबल फाइल बनाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गर्नु होला, यो भिडियो सन्देश मुनि केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। त्यसै गरी तपाईँहरू च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मेहनतको लागि तपाईँहरू च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो तपाईँ जय हस्त, धन्यवाद, जय नेपाल।